नमस्कार दर्शक महानुभावहरू, आज म पछिल्लो 3-4 हप्तामा मुलुकमा घटेका महत्त्वपूर्ण घटनाहरूको सम्बन्धमा र खास गरेर हामीले अवलम्बन गरेको गणतान्त्रिक व्यवस्थामा शक्ति सन्तुलनको स्थिति के छ, कार्यपालिका, न्यायपालिका र विधायिकाको बीचको सम्बन्धको स्तर के हो त्यसको बारेमा र हामीले अवलम्बन गरेको गणतान्त्रिक नेपाल किन यति धेरै आलोचनाको केन्द्रमा फँसेको छ, किन यहाँको शासकहरूका विरुद्धमा जनमत बढ्दो छ, यो अनेक प्रश्नहरूको जवाफ हामीले खोज्नुपर्ने हुन्छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, हामीले लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्न जानेनौँ कि हाम्रो व्यवहार र आचरणमा खोट छ कि होइन, हामीले बनाएको भनेको संविधान त्रुटिपूर्ण के छ, हामीले कसरी यसको विवेचना गर्ने, कसरी नेपाली जनतालाई यसको बारेमा सुसूचित गराउने भन्ने एउटा गम्भीर प्रश्न उपस्थित भएको छ। त्यसकारणले म चाहिँ के कुरामा प्रवेश गर्न वाञ्छनीय ठान्छु भने सर्वप्रथम त संविधान त्यो एउटा कागजको खोस्टो हो, त्यसको अक्षर र भावनाको कदर गर्ने, अक्षर र भावना अनुकूल आचरण गर्ने, व्यवहार गर्ने राजनीतिक पार्टीहरूको नेताहरूको मूल कर्तव्य हुन्छ। यो संविधानले परिलक्षित गरेको समुन्नत लोकतन्त्र यति बेला हासिल भएको छ त? आम मान्छेहरूको त्यसमा के प्रतिक्रिया छ? सर्वसाधारणले यसलाई कसरी बुझेका छन्? र यसलाई बुझ्नका निमित्त कसौटी के हो? यी अनेक प्रश्नहरू उठेका छन् र यसमा कार्यपालिकाको जुन स्वरूप छ, अहिले हाम्रो यहाँ राजनीतिक अस्थिरताको यस्तो ठुलो प्रकोप छ कि कति बेला सरकार कसको ढल्ने हो र कसको सरकार बन्ने हो भन्ने बारेमा कसैले कुनै कुरा भन्न सक्दैन। स्वयं सरकारमा रहेका मान्छेहरू 24 घन्टा उनीहरूको चिन्तनको प्रमुख कारण उनको कुर्सी हल्लिरहेको छ, त्यो रहन्छ कि रहँदैन, भोलि बिहान उज्यालो हुँदा के हुन्छ भन्ने एउटा भयाक्रान्त स्थितिमा चाहिँ देशको राजनीति छ। अर्थात् राजनीतिक तरलता छ। त्यो राजनीतिक तरलताको निमित्त प्रमुख रूपले चाहिँ को जिम्मेवार छ भनेर हामीले प्रश्न गऱ्यौँ भने स्वाभाविक रूपमा यसको जवाफ आउँछ। पहिलो कुरा अहिलेको संवैधानिक जुन संरचना छ, निर्वाचन जुन प्रणाली छ, होइन, निर्वाचित भएर आउने व्यक्तिहरूको र राजनीतिक पार्टीहरूभित्र रहेको एउटा अस्वस्थ प्रतिस्पर्धाको चाहिँ जुन भावना छ, प्रमुख रूपले चाहिँ यी दुईटा कुराहरू जिम्मेवार छन् भन्ने मलाई लाग्दछ। संविधानलाई सकारात्मक हिसाबले अगाडि प्रयोगमा लानका निमित्त कोही तयार छैन। खालि कुर्सीमा चाहिँ नि कसरी टिक्न सकिन्छ, त्यो कुर्सीबाट अर्कोलाई निकालेर आफू कसरी बस्न सकिन्छ भन्ने छ। यसले गर्दाखेरि चाहिँ नि के देखिएको छ भने नेतृत्व पङ्क्ति सम्पूर्ण रूपले असफल, नेतृत्व पङ्क्ति सम्पूर्ण रूपले जनताप्रति उत्तरदायी नभएको, नेतृत्व पङ्क्ति अपारदर्शी ढङ्गले रातारात कुर्सीका निमित्त हानथाप गर्न दौडिरहेको यस्तो कुरा देखिन्छ। र यसका कारणले होल पद्धति असफल हुने हो कि हामीले गणतन्त्र भनेर चाहिँ हामीले दीपावली मनाएको त्यो चाहिँ व्यर्थ हुने हो कि भन्ने एउटा अवस्था सिर्जना भएको छ। र यसमा न्यायपालिका प्रमुख रूपले कार्यपालिकालाई ठिक ठाउँमा राख्नका निमित्त न्यायपालिका सक्षम हुनुपर्ने हो। पछिल्ला केही घटनाले पछिल्लो 1.5-2 महिनामा नेपालका अदालतहरूले गरेका विभिन्न फैसला आदेशहरूले अदालत कार्यपालिकालाई नियन्त्रण गर्नका निमित्त स्वेच्छाचारी शासनको जुन लक्षण देखिँदैछ अहिलेको सरकारमा, त्यसलाई नियन्त्रण गर्नका निमित्त उनीहरू सक्षम, अदालत सक्षम भएनन् कि विभिन्न तहका अदालतहरू भन्ने कुरा पनि देखिँदैछ। त्यसको लागि म उदाहरण दुई तिनवटा मुद्दाहरूको, तिनवटा चारवटा मुद्दा भनौँ। यो वर्षैभरि चर्चाको शिखरमा रहेको एउटा रवि लामिछाने विरुद्ध सहकारीको रकम अपचलन गरेको भन्ने एउटा मुद्दा। अर्को मुद्दा अफ्ताब आलम विरुद्ध नेपाल सरकार वादी भएको कर्तव्य ज्यान मुद्दा दोस्रो। तेस्रो माधव कुमार नेपाल सहित 93 जना प्रतिवादी बनाइएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दा तेस्रो। चौथो मोहनबहादुर बस्नेत विरुद्ध टेरामक्स प्रविधि भित्र्याएको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दा। यी तीन चारवटा मुद्दा र गएको बुधबार सर्वोच्च अदालतले 52 जना संवैधानिक निकायमा नियुक्त भएका पदाधिकारीहरूको सम्बन्धमा उनीहरूलाई नियुक्ति दिएको विषयको वैधानिकताको परीक्षण गर्नका निमित्त बसेको सर्वोच्च अदालतको फुल बेन्चले गरेको निर्णय, यी चारवटा कुराहरू, यी चारवटा चाहिँ घटनाक्रमले, चारवटा पाँचवटा घटनाक्रमले अहिलेको अवस्थाको चाहिँ अहिलेको जुन भयावह अवस्था छ, अहिलेको जुन अस्थिरताको मूल कारण छ, त्यसलाई चाहिँ नि उसले यी तिन चारवटा मुद्दाहरूको मोटामोटी हामीले समीक्षा गऱ्यौँ भनेदेखि हामीलाई थाहा हुन्छ के गडबडी कहाँ छ, हामीलाई थाहा हुन्छ कि गल्ती कसले गरेको छ, हामीलाई थाहा हुन्छ पक्षपात कहाँ भएको छ, हामीलाई थाहा हुन्छ कसरी शक्तिमा बस्ने मान्छेहरूले सत्ताको दुरुपयोग गर्छन्, प्रणालीलाई चाहिँ नि बदनाम गर्छन् भन्ने कुरा देखिन्छ। सर्वप्रथम अब रवि लामिछाने विरुद्धको मुद्दाको कुरा गरौँ। रवि लामिछाने विरुद्ध मुद्दा एकैपटक पाँचवटा अदालतमा मुद्दाहरू दायर भएको छ। कहीँ तिनवटा मुद्दा दायर भएको छ, कहीँ दुईवटा मुद्दा दायर भएको छ, कहीँ एउटा मुद्दा दायर भएको छ। यसरी सम्पत्ति शुद्धिकरणदेखि लिएर सङ्गठित अपराधदेखि लिएर अनि सहकारीको रकम अपचलन गर्ने सम्बन्धी मुद्दाहरू दायर भएको छ। र त्यो मुद्दाहरूको मूल स्रोत, दायर हुनुपर्ने मूल स्रोत चाहिँ गत वर्ष पार्लियामेन्टमा एउटा समिति गठन भयो। सहकारीको रकम अपचलन सम्बन्धमा विवाद उठेपछि एउटा समिति गठन भयो र त्यो समितिको प्रतिवेदन पार्लियामेन्टमा पेश भइसकेको छ गएको भदौ 30 गते। र त्यो प्रतिवेदनले सहकारीको रकम चाहिँ अपचलन भएको सम्बन्धमा, सहकारीको रकम अपचलन गर्ने प्रमुख कर्ताहरूको सम्बन्धमा, सहकारीको रकम अपचलन गर्नका निमित्त नायकत्व भूमिका निर्वाह गर्ने धेरै मान्छेहरूको चाहिँ नाम त्यहाँ लिस्ट छ। र त्यहाँ रवि लामिछानेको बारेमा चाहिँ सहकारीबाट सिधा सिधा रवि लामिछानेले रकम लिएको भन्ने कुरालाई पूर्णतः इन्कार गरेको छ। खालि के भनेको छ भने सहकारीको रकम गोर्खा मिडिया प्रणालीमा लिएर गएको, त्यसमध्ये केही रकम लिएर गएको र त्यो गोर्खा मिडिया प्रणालीको एमडी भएको नाताले, प्रबन्ध निर्देशक भएको नाताले खर्च गरेको रकमको हकमा उसलाई नैतिक रूपले जिम्मेवार बनाउने भन्ने मात्रै कुरा भएको छ। त्यहाँ कुनै रकम अपचलनको कुरो छैन। तर त्यसैको जगमा उभिएर सम्पत्ति शुद्धिकरणको कुरा, सङ्गठित अपराधको कुरा र चाहिँ नि सहकारीको रकम अपचरणको विषयलाई उठाएर यो स्वाभाविक होइन भन्ने कुरा विभिन्न हिसाबले यसको परीक्षणबाट थाहा हुन्छ। कानुन व्यवसायीहरूलाई यसको जानकारी छ, यद्यपि कानुन व्यवसायीहरू पनि विभाजित छन्। अब यो देश जहाँ न्यायाधीश विभाजित छन्, जहाँ राजनीतिक पार्टीहरूको विभाजनको त अनगिन्ती श्रृङ्खला छ, त्यसको त बयानै गर्नु पर्दैन। त्यो ठाउँमा कानुन व्यवसाय विभाजित भयो भने कुनै आश्चर्य मान्नु परेन। तर मूल कुरा के छ भनेदेखि रवि लामिछानेका विरुद्धमा दायर भएका मुद्दाहरू एकैसाथ चारवटा पाँचवटा अदालतमा दायर भएका छन्, अस्वाभाविक प्रकृतिका छन्। त्यसमा बिगो पनि तुलनात्मक हिसाबले चाहिँ नि धेरै छैन। र 4 करोड रुपियाँको बिगोमा उसलाई कहीँ 1 करोड रुपियाँ धरोटी मागिएको छ, कहीँ उसमा 65 लाख रुपियाँको धरोटी मागिएको छ, कहीँ उसलाई चाहिँ के छ भने 50 लाखको धरोटी मागिएको छ। यस्तो खालको अवस्था एकातिर छ। अर्को अफ्ताब आलम विरुद्धको मुद्दामा सरासर इँटा भट्टामा मान्छे, जिउँदै मान्छेहरू चाहिँ हालेको भन्ने आरोप छ र त्यसको जिउँदो प्रतिनिधि बाँचेको मान्छे अहिले काठमाडौँमा हल्लिरहेको छ भन्ने पनि आएको छ। उनको सम्बन्धमा चाहिँ नि उच्च अदालतको चाहिँ नि वीरगञ्ज बेन्चले सफाई दिएर उन्मुक्ति दिएको छ र ती न्यायाधीशहरू न्याय परिषदको निगरानीमा छन्, जगेडामा छन्, उनीहरूमाथि गम्भीर अनुसन्धान भइराखेको छ र यहाँ प्रमाणको मूल्याङ्कन भएन भनेर भनिएको एउटा अर्को अवस्था छ। तेस्रो, मोहन बहादुर बस्नेत विरुद्ध टेरामक्स प्रविधि भित्र्याउने सम्बन्धी प्रकरणमा 3 अरब रुपियाँको हिनामिनाको आरोप छ र सो सम्बन्धमा विशेष अदालतले मोहनबहादुर बस्नेतलाई बयान गराएर 25 लाख रुपियाँ धरोटीमा छोडेको छ, जबकि बिगो छ 3 अरब रुपियाँको। अर्को चर्चित मुद्दा छ माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जहाँ 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो, 10 वर्षदेखि 14 वर्षसम्म कैदको दाबी गरिएको छ र उनलाई 35 लाख रुपियाँमा धरोटीमा छोडिएको छ। तपाईँलाई लाग्दैन कि यहीँ तलमाथि भएको छ? न्यायको हामीले चाहिँ तराजु यो कसरी प्रयोग भएको छ, न्यायपालिकाले चाहिँ न्याय सम्पादनको स्तर के छ भन्ने कुरा थाहा हुँदैन। एकातिर 4 करोड रुपियाँ बिगो भएकोलाई 4 करोड रुपियाँ चाहिँ बिगो भएकोलाई चाहिँ नि तपाईँको 1 करोड रुपियाँ धरोटी मागिएको छ, 65 लाख रुपियाँ धरोटी मागिएको छ। अर्कोतिर 3 अरब रुपियाँ बिगो दाबी गरेको केसमा 25 लाख रुपियाँ धरोटीमा छोडिएको छ। अर्को 10 वर्ष कैदको माग गरेको केसमा, र त्यो पनि अरबौँको, पतञ्जलि योगपीठलाई जग्गा दिएको विषयमा भएको अनियमितताको छानबिन गर्न तयार भएको, छानबिन गरेर त्यसको तथ्यहरू सत्यहरू पत्ता लगाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको दाबीका विरुद्ध अदालतले 35 लाख रुपियाँ धरोटीमा चाहिँ छोडेको छ। यो मिल्यो। एउटा सामान्य चेतना भएको मान्छेले पनि थाहा पाउँछ कि चाहिँ नि यहाँ हेराफेरी भयो, तलमाथि भयो। अब फाइनल्ली म श्रोता महानुभावहरू, दर्शक महानुभावहरू, दिदीबहिनी दाजुभाइहरू, म तपाईँहरूलाई बताउन चाहन्छु अहिले यो पछिल्लो गएको बुधबार सर्वोच्च अदालतबाट भएको फैसलाको कुरा, आदेशको कुरा। सर्वोच्च अदालतले 4 वर्ष पछि 4.5 वर्षको समय लगाएर एउटा आदेश गर्यो, रिट खारेज गर्ने चाहिँ नि आदेश गर्यो सर्वोच्च अदालतले, फुल बेन्चले। त्यो रिट थियो तत्कालीन प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा भएको सरकारले संवैधानिक परिषदको सिफारिसमा नियुक्त गरेका 52 जना विभिन्न चरणमा, दुई चरणमा गरेर एउटा 77 साल माघमा, अर्को चाहिँ नि 78 साल वैशाखमा, 77 साल माघमा र 78 साल वैशाखमा यस चाहिँ नि जुन नियुक्ति गरेका चाहिँ नि 32 जना र 20 जना गरिकन चाहिँ नि जुन नियुक्ति भएको थियो, त्यो नियुक्तिलाई चाहिँ नि सदर गर्ने खालको जुन निर्णय भयो, त्यो निर्णयले एउटा ठुलो तरङ्ग उत्पन्न गराएको छ। तरङ्ग उत्पन्न गराउनु पर्ने कारण के छ? पहिलो कुरा त 4-4 वर्ष लाग्छ सर्वोच्च अदालतमा रिटको सुनवाई गर्नलाई। 4 वर्षपछि दिने इन्साफ ठाउँमा पर्छ कि पर्दैन? इन्साफ ठाउँमा परेन भनेदेखि त्यसको के अर्थ हुन्छ? कानुनका विशेषज्ञहरूले, ज्ञाताहरूले यो कुरा, यसको मर्मज्ञहरूले यसलाई थाहा पाएका छन् र हामी निर्भीकताका साथ भन्न सक्छौँ कि यति धेरै विलम्ब हुनु भनेको चाहिँ न्याय नहुनु बराबर हो। जस्टिस डिलेड जस्टिस डिनाइड भन्ने त हाम्रो प्रसिद्ध कहावत छ। जुडिसियरीमा हामीलाई पढाउँदाखेरि चाहिँ गुरुले सुरुमै त्यही पढाउँछन्, न्याय छिटो छरितो हुनुपर्दछ, न्याय गरेर मात्र हुँदैन, न्याय गरेको देखिनुपर्छ भन्छ। न्याय गरेको देखियो कि देखिएन, अहिले धेरै ठुलो विवाद उठेको छ। त्यो विवादका अनेक कारणहरूमध्ये दुईटा कारण छ। एउटा कारण यो कार्यपालिकाको छायामा यो आदेश, यो रिट खारेज भयो कि भन्ने छ। त्यसको पछाडि कारण छ। त्यसको पछाडि कारण के छ भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक डाक्दा संवैधानिक परिषदको बैठकको सञ्चालन हुन नसक्ने भयो। तत्कालीन प्रतिनिधि सभाका सभामुख अनुपस्थित हुने, प्रमुख प्रतिपक्षी दलको नेता काङ्ग्रेसको सभापति अनुपस्थित हुने, यो स्थितिमा संवैधानिक परिषदको चाहिँ बैठक हुने अवस्था थिएन। त्यही संवैधानिक परिषदको बैठक हुन नसक्ने भएपछि अध्यादेश लिएर आएर अध्यादेशबाट सामान्य मत, सामान्य बहुमतबाट संवैधानिक क्रियाकलापहरू, संवैधानिक नियुक्तिका कामहरू अगाडि बढाउने भनेर जुन काम त्यति बेला भयो, त्यति बेलाको सरकारले गर्यो, त्यति बेलाको सरकारको प्रधानमन्त्रीले गरे, त्यसले सरासर संविधानको मर्म र भावनालाई कुल्चिएको भन्ने एउटा प्रमुख कारण छ। त्यहाँ प्रमुख प्रतिपक्षी पार्टीको चाहिँ नेता किन चाहिन्छ? त्यहाँ प्रतिनिधि सभाको चाहिँ सभामुख किन चाहिन्छ? त्यसका पछाडि सैद्धान्तिक कारणहरू छन् र त्यो कारण के हो भने यो कुनै एउटा पार्टीले चाहिँ मनोमानी ढङ्गले संवैधानिक परिषदमा हुँडलो हाल्दा संविधानको मर्ममाथि प्रहार हुने भएको हुनाले प्रतिपक्षलाई पनि राख, जनताको प्रतिनिधिलाई पनि राख र चाहिँ नि सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई पनि राखेर अनि सन्तुलित निर्णय गर भन्ने आशय चाहिँ संविधानको हो। दुर्भाग्यवश त्यति बेलाको सत्ताको खिचातानीमा प्रमुख प्रतिपक्षी सहभागी नभइकन, प्रतिनिधि सभाको सहभागी नभइकन प्रधानमन्त्रीलाई लाग्यो कि संवैधानिक परिषदका संवैधानिक निकायका पदाधिकारीहरूलाई नियुक्ति गर्नै पर्नेछ, त्यसो भएको हुनाले अध्यादेशबाट गराउने भनेर अध्यादेशले संविधान संशोधनको भूमिका निर्वाह गरेर अल्पमतले भन्छु म, अल्पमतले निर्णय गरेर 52जना विभिन्न चरणमा 52जना पदाधिकारीलाई नियुक्ति गरेको विषय गम्भीर संवैधानिक त्रुटि संलग्न भएको विषय थियो। त्यसले संविधान संशोधन परोक्ष रूपबाट, अध्यादेशले संविधान संशोधन गरेको विषय थियो, परोक्ष रूपबाट संविधानको मूल मर्म र भावना विपरीत शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तलाई जीवित राख्नका निमित्त संवैधानिक परिषदको परिकल्पना गरिएको जुन भावना थियो, जुन संरचनागत बनोट थियो, त्यसको अवमूल्यन गरेर, त्यसलाई बेवास्ता गरेर कोही नभए पनि म गर्न सक्छु भनेर एक्लैले एक प्रकारले चाहिँ स्वेच्छाचारी ढङ्गले संवैधानिक परिषदको निर्णयको नाममा संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति भए र ती पदाधिकारीहरू चाहिँ नियुक्ति भएको कुरा चाहिँ ठिक छ भनेर सर्वोच्च अदालतले अस्ति बुधबार निर्णय गर्यो। यसले एउटा ठुलो हलचल लिएर आएको छ के अब कार्यपालिकाले जे भन्यो त्यही काम पार्लियामेन्टले त गरिराखेको थियो कि अदालतले पनि गर्ने? के अदालतले आफ्नो स्वतन्त्रताको रक्षा गर्न अदालत सक्षम हुन छोड्यो? अदालतमाथि प्रश्न उठेको छ।
अदालतलाई नै न्यायाधीशहरू चाहिँ समस्या हुन्, प्रश्न यसरी पनि उठेको छ। त्यसो भएको हुनाले यो एउटा गम्भीर विषय छ र म यसलाई कहाँ जोड्न चाहन्छु भने मैले अघि वर्णन गरेका विभिन्न आदेशहरू, फैसलाहरू कहीँ गम्भीरभन्दा गम्भीर आरोप लागेको, अरबौँको बिगो भएको अभियुक्तलाई तपाईँले नाम मात्रको धरोटीमा छोड्नुहुन्छ, कहीँ धरोटीमा छोड्न पर्ने मान्छेलाई तपाईँले जेलमा हाल्नुहुन्छ। यसको मूल कारण के हो भने अदालतमा सरकारको छाया परेको छ। न्याय सम्पादनमा अदालतको चाहिँ काम कारवाहीमा कार्यपालिकाको हस्तक्षेप रहेछ भन्ने कुरा मान्छेले बुझ्नुपर्ने स्थिति आएको छ। त्यसकारणले यस्तो गम्भीर विषयमा भौतिक क्षेत्रमा छलफल परामर्श हुन जरुरी छ कि छैन? यदि यो समस्या यथावत रहने हो भने यो देश कहाँ पुग्छ? त्यसकारणले मैले त बारम्बार भन्ने गरेको छु कि अहिलेको मूल समस्या यो संविधानमा छ। संविधान कार्यान्वयन गर्ने क्षमतामा राजनीतिक पार्टीहरू खरो उत्रिएनन्, ठिक गरेनन्, त्यो अलग कुरा छ। तर संविधान नै त्रुटिपूर्ण भएपछि, संवैधानिक व्यवस्था नै त्रुटिपूर्ण भएपछि त्यसको दुरुपयोग गर्नेले दुरुपयोग गर्ने मौका त पाउँछ। संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छ, प्रधान न्यायाधीश हुन्छ, प्रतिपक्षको नेता हुन्छ, प्रतिनिधि सभाको सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ। यी सबै राजनीतिक पार्टीका मान्छेहरू हुन्छन् कुनै न कुनै रूपमा। त्यसो भएको हुनाले पार्टीगत रूपमा पनि आफ्नो स्वार्थ अनुकूलको मान्छेलाई अदालतमा प्रवेश गराउनका निमित्त उद्धत हुने एउटा प्रवृत्ति, अर्को पार्टी पार्टीका बिचमा चाहिँ नि बेमेल भयो, द्वेष भयो, वैमनस्यता भयो, समझदारी भएन भने सत्तामा रहेको पार्टी, सत्तामा रहेको व्यक्ति वा प्रधानमन्त्रीले मनोमानी ढङ्गले संविधानको अक्षर र भावनालाई कुल्चेर अध्यादेश लिएर आएर शासनमा दखल गर्ने र त्यसको सिधा छाया न्यायपालिकामा पर्ने यो जुन खतरा देखिएको छ, यो एउटा गम्भीर चुनौतीको विषय छ। त्यसो भएको हुनाले अविलम्ब यो सारा विकृतिको चाहिँ केन्द्रमा रहेको यो संविधानको जुन अहिलेको वर्तमान, अरू आज धेरै कुराहरूमा छलफल गर्न समय छैन, संविधान संशोधन गरेर संविधान संशोधनबाट निर्वाचन प्रणालीलाई, संविधान संशोधन गरेर न्याय प्रणालीलाई, संविधान संशोधन गरेर हाम्रो आर्थिक दुरावस्थाको जुन अहिलेको बिग्रदो अवस्था छ, देशको राजस्वले चाहिँ कर्मचारी पाल्न नसक्ने खालको जुन भयावह अवस्था छ, यसको अविलम्ब नियन्त्रण हुन जरुरी छ। अन्यथा पछुताउनु बाहेक हामीसँग केही रहने छैन। धेरै धेरै धन्यवाद। नमस्कार दर्शक महानुभावहरू।